परम्परागत राजनीतिक दलहरू जो 30औं वर्षदेखिबाट शासन सत्ता सञ्चालन गरिराखेका छन्, त्यस पार्टीका कार्यकर्ताहरूमा एउटा दास मनोवृत्तिको चाहिँ विकास भएको छ। हामीले राज संस्था राखौँ भन्दा हामीलाई दास भन्छन्, तर हामीभन्दा कैयौँ गुणा ठुलो दास चाहिँ उहाँहरू हो। उनीहरूलाई के थाहा छ भने मेरा कार्यकर्ता दास हुन्, मैले जे गरे पनि, मैले जति खराब गरे पनि, जति देश लुटे पनि यी कार्यकर्ताको जाने ठाउँ काहीँ पनि छैन, भोलि मलाई नै भन्ने हुन्। त्यो देख्नु यिनै चाहिँ संविधान अन्तर्गत चाहिँ म परिवर्तन गर्छु भनेर आज जेनजी पुस्ताका कोही एक दुईजना स्वघोषित ठेकेदारले मान्छेलाई भ्रम छरिरहेका छन् भने त्यो असाध्यै ठुलो भ्रम हो। त्यो भ्रमबाट मुक्त भएर अब हामीले गर्नुपर्ने चिज भनेको के हो भने राजासहितको प्रजातन्त्रमा जाने उपयुक्त समय भनेको यही समय हो। क्रान्तिको बलमा सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मैले के कल्पना गरेको थिएँ भनेर भन्दा आज गोमन सापले जस्तो मुन्टो उठाएर विष वमन गरिरहेका शेरबहादुर देउवा, केपी ओली र प्रचण्डहरू त जेलको कालकोठरीमा हुन्छन् भन्ने सोचेको थिएँ। नेपालको निर्माण र नेपालको आजको परिचय र पहिचान र एउटा स्वतन्त्र राष्ट्रको जुन पहिचान छ त्यो नेपालको राज संस्थाले दिएको हो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। आजका जेनजी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले बारम्बार भन्ने गरेको छु, हामीले शासन गर्ने, कज्याउने, जनता कज्याउने राजा हामीले खोजेको होइन। र राज संस्था भनेको किन महत्त्वपूर्ण छ भनेर भन्ने हो भने तपाईँले बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्। जापानले जब विश्वयुद्ध हार्दै थियो, दोस्रो विश्वयुद्ध हार्दै गर्दा जापानिजहरूले के भने भनेर भन्दा हामी आत्मसमर्पण गर्न तयार छौँ, तर एउटा शर्तमा के भनेर भन्दाखेरिमा हाम्रो सम्राटलाई तिमीले छुन पाउँदैनौ। हो त्यही भनेको कारणले आज जापान जापान छ र जापान आज विश्वको एउटा शक्तिशाली राष्ट्र छ र जापानमा सम्राट छन्। किनभने त्यहाँ के डेमोक्रेसी छैन, त्यहाँ के पुँजीवाद छैन, त्यहाँ उदारवादी अर्थतन्त्र छैन। यहाँका कम्युनिस्टका झोला बोक्ने, यहाँका राजालाई गाली गर्ने, यहाँको राजालाई वंशका चाहिँ आधारमा शासन गरेको, यहाँको चाहिँ लुटेरा भन्ने, ए कुन्नी के के अफवाह फैल्याउनेहरू, कम्युनिस्टका पछाडि लाग्नेहरू, यो देश ध्वस्त बनाउने, यो देश बैंकका बैंक लुट्ने, यो देशका मान्छे मार्ने, कत्लेआम गर्ने पार्टीका कार्यकर्ताहरू आज जापान जानका निम्ति लामबद्ध छन्। जापानमा गएर श्रीमती बालबच्चाका निम्ति रोजीरोटीको व्यवस्था गरिराखेका छन्। कि राजा भएको देश चाहिँ खराब हुन्थ्यो भने, राजा भएको देशमा चाहिँ उन्नति हुन्थेन भने जापानले आज विश्वको त्यति शक्तिशाली राष्ट्र कसरी निर्माण भयो? नेपाली जनताहरूले गएर यो पुरानो राज्य व्यवस्थाका हरेक चाहिँ संरचनाहरू, हरेक चाहिँ तपाईँको डकुमेन्ट दस्तावेजहरू चाहिँ जलाएर र खरानी बनाइदिइसकेका छन्। त्यही खरानीमाथि टेकेर देवराज घिमिरेले आज कुन बैठकको नाटक मञ्चन गरिरहनु भएको छ? 2062-63मा जुन खालको चाहिँ एउटा अन्तरिम संविधान बन्यो, अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम संविधानले पनि नागरिकता विधेयक खुकुलो गरेर दशौं लाख मान्छेलाई त्यो बेला पनि नागरिकता बाँडियो। र तपाईँको यस अगाडि विद्या भण्डारीले चाहिँ तपाईँको रोकेको चाहिँ तपाईँको नागरिकता विधेयक वा भनौँ विद्या भण्डारीको पालामा चाहिँ नागरिकता विधेयक जुन संसदबाट चाहिँ पुगेको थियो राष्ट्रपति कार्यालयमा, त्यो नागरिकता विधेयक विद्या भण्डारी पछाडि अघिल्लो संसदले पास गरेको नागरिकता विधेयक अहिले हालै चाहिँ विघटित भएको संसदका चाहिँ तपाईँको संसदले बनेका राष्ट्रपति रामचन्द्र पौडेलले त्यति बेला नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए। तपाईँको आज फेरि नागरिकता विधेयक प्रमाण के छ? नागरिकता विधेयकमा प्रत्येक वर्ष चाहिँ तपाईँको नागरिकता विधेयक परिवर्तन गर्नुपर्ने, प्रत्येक वर्ष नागरिकता विधेयक परिवर्तन गर्नुपर्ने, नयाँ नयाँ चिज थप्न पर्ने, घरि आमाको नाम नराख्ने भन्ने, घरि बाउको नाम नराख्ने भन्ने, घरि बाउको नागरिकता नम्बर चाहिँदैन भन्ने, घरि के भन्ने, घरि के भन्ने। के नेपालको नागरिकता भनेको चाहिँ तपाईँको चाहिँ बाटोमा राखेको कागजको चाहिँ टुक्रा हो, बाटोमा फालिएका कागजका टुक्रा हुन्। यो नेपाली नागरिक बन्नका निम्ति त्यति सजिलो छ। नेपाली नागरिक बन्नका निम्ति यो देशमा जन्मेको, यो देशको इतिहासदेखिबाट यो देशलाई निर्माण गर्ने मानिसहरू चाहिँ यो देशमा अल्पमतमा पर्ने अनि प्रत्येक क्रान्तिका नाममा, प्रत्येक परिवर्तनका नाममा नागरिकता विधेयक बाँड्ने र विदेशीलाई नागरिकता बाँड्ने यी विदेशी दलालहरूलाई चाहिँ हामीले अब नेपाली जनताले अन्तिम पटक अब एउटा चाहिँ सङ्घर्ष गर्नुपर्नेछ। शेरबहादुर देउवालाई अर्को पनि भन्न के सुझाव दिन्छु भने तपाईँले पैसालाई जुन मिडियामा आइसकेको छ, सञ्चारकर्मीहरूले गएर खिचेर ल्याइसकेका छन्, देउवाको घरमा बन्डलका बन्डल पैसा भेटिएको, पैसाको बङ्कर भेटिएको चिजहरू आज बाहिर आइसकेको छ। अब तपाईँले त्यो पैसालाई एआई भन्नुहुन्छ भनेदेखि तपाईँले यो पनि भनिदिनुहोस् कि मैले पिटाइ पनि खाएको थिएन, मलाई एआई बनाएर मैले पिटाइ खाएको भिडियो बनाइयो पनि भन्नुहुन्छ भने चाहिँ हामी त्यो पत्याउँछौँ। मेरो घर पनि जलेको छैन, त्यहाँ कोही मान्छे आएका पनि थिएनन्, पैसा पनि भेटिएको थिएन, मैले कुटाइ पनि खाएको थिइनँ वा म पनि त्यहाँ थिइनँ, यो सबै एआईले बनाएको हो भन्नुहोस् न।
अझ पहिला पहिला यत्रो पल्ट प्रधानमन्त्री पनि एआईले बनाइदिएको भन्नुभयो भए त क्लियरिफाई सफाइ पाउनुहुन्थ्यो एक किसिमले।
यत्रो पटक प्रधानमन्त्री पनि मलाई एआईले बनाइदिएको, प्रधानमन्त्री भइसकेपछि मैले देशमा केही पनि लच्छरपाटो लाउन नसकेको कुरा पनि एआईले प्रोभोक गरिदिएको र आजको दिनमा यो सबै एआईले गरिदिएको र म पनि एउटा मान्छे होइन, म पनि एआई हो भन्ने मात्रै हुन्छ। अब
महाकाली सन्धि नि एआईले गरिदियो, एमसिसी पनि एआईले भित्र।
एआईले गरिदियो, सबै एआईले गरिदियो भनेर भन्नुहोस् र अब काङ्ग्रेस पार्टी पनि तपाईँले एआईलाई जिम्मा दिनुहोस्।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राप्रपा केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो एक किसिमको जेनजीको विद्रोह पश्चात जेन बचाउनको निम्ति भागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्ड अहिले रिलिज भइसकेका छन्। अलिकति आत्मग्लानि पनि देखिएन, अझै दम्म मात्रै देखियो, एउटा गल्ती महसुस पनि कुनै नेताले गरेनन्। कसरी लिनुभएको छ?
यो कुरा मैले तपाईँकै मिडियामा त्यो जेनजी विद्रोहको केही दिन पनि बित्न नपाउँदै मैले यहाँनिर के भनेको थिएँ भनेर भन्दा आजको जेनजी विद्रोह अपहरण भइसकेको छ। आजको जेनजी विद्रोहले जुन माग राखेको थियो, त्यो जेनजी विद्रोहको जुन उद्देश्य थियो, जुन सपना देखेर युवाहरू चाहिँ सडकमा ओर्लिएका थिए, गोली खाएका थिए, मृत्युवरण गरेका थिए, त्यो सपनामा तुषारापात भइसकेको छ। किनभनेदेखि यहाँनिर प्रतिक्रिया व्यक्त गर्नका निम्ति आजका राजनीतिक दलहरू जसले आजको यो अवस्था सिर्जना गरे, जसले आज देश खरानी बनाए, जसले आज युवाहरूको कत्लेआम गरे, तिनै मानिसहरू फेरि मुन्टो उठाउँछन् है, होसियार है। जेनजी आन्दोलनका मसिया भनिनेहरू, जेनजी आन्दोलनलाई बन्द कोठामा बसेर रिमोटले सञ्चालन गर्नेहरू वा जेनजी विद्रोह एक किसिमले सफल भइसकेपछि त्यसको जस लिनका निम्ति आएका र आज जेनजीका नाममा देखिएका विभिन्न नेताहरूलाई मैले लामो समयदेखिबाट सचेत के गराइरहेको थिएँ भनेर भन्दा, यदि आजको व्यवस्थालाई जुन विद्रोहको म्यान्डेट हो त्यो विद्रोहको म्यान्डेट अनुसार यदि आजको व्यवस्थामा परिवर्तन गरेन, यदि आजको राष्ट्रपतिलाई सत्ताबाट च्युत गराइएन, यदि आजको राष्ट्रपति हुने व्यवस्थालाई यदि हामीले अन्त्य गरेनौँ र आजको संविधानमा नयाँ खालको पुनरावलोकन गरेनौँ र त्यो पुनरावलोकन गर्ने विषय क्रान्ति सकिँदै गर्दाखेरिमा चाहिँ राज्य पक्षसँग सम्झौता गरेर यदि गइएन भनेदेखि आज 2-4 दिन त डरले पनि काङ्ग्रेस एमाले माओवादीका मान्छे बाहिर ननिक्लेलान्, लाजले पनि ननिक्लेलान्। तर यिनीहरूसँग अब काङ्ग्रेस एमाले माओवादीसँग हामीले लाजको अपेक्षा गर्ने, काङ्ग्रेस
लाज देखिएन नि होइन र? पछिल्ला अभिव्यक्ति सुन्दाखेरि जस्तो प्रधानमन्त्री त्यति तत्कालीन प्रधानमन्त्री जेनजी विद्रोहका बेलाको प्रधानमन्त्री केपी शर्मा ओली त जेनजीदेखि अहिलेको सरकारलाई एक किसिमले बाघले झम्टे झैँ झम्टिरहेका छन्। उता प्रचण्ड पनि जेनजी युवा फोर्स तयार गरेर भिड्नका लागि पनि तयार भइरहेका छन्। एमाले देशैभरि आन्दोलन गर्ने, विद्रोह गर्ने, घिसार्ने, पछार्ने, काट्ने, मार्नेसम्मको अभिव्यक्ति छ। अब देउबाको पनि जुन किसिमले लाज लाग्ने अभिव्यक्ति आइसक्यो होइन, घरमा जुन किसिमको पैसा जलाएको भिडियोहरू छ्यापछ्यापी थिए नेपाली पैसादेखि डलरसम्म, त्यो पनि एआई भिडियो भन्न भ्याइसक्यो भनेपछि अब कतातिर जाने?
म सर्वप्रथम त शेरबहादुर देउवालाई अर्को पनि भन्न के सुझाव दिन्छु भने, तपाईँले पैसालाई जुन मिडियामा आइसकेको छ, सञ्चारकर्मीहरूले गएर खिचेर ल्याइसकेका छन्, देउवाको घरमा बन्डलका बन्डल पैसा भेटिएको, पैसाको बङ्कर भेटिएको चिजहरू आज बाहिर आइसकेको छ। अब तपाईँले त्यो पैसालाई एआई भन्नुहुन्छ भनेदेखि तपाईँले यो पनि भनिदिनुहोस् कि मैले पिटाइ पनि खाएको थिएन, मलाई एआई बनाएर मैले पिटाइ खाएको भिडियो बनाइयो पनि भन्नुहुन्छ भने चाहिँ हामी त्यो पत्याउँछौँ। मेरो घर पनि जलेको छैन, त्यहाँ कोही मान्छे आएका पनि थिएनन्, पैसा पनि भेटिएको थिएन, मैले कुटाइ पनि खाएको थिइनँ वा म पनि त्यहाँ थिइनँ, यो सबै एआईले बनाएको हो भन्नुहोस् न।
अझ पहिला पहिला यत्रो पल्ट प्रधानमन्त्री पनि एआईले बनाइदिएको भन्नुभयो भए त क्लियरिफाई सफाइ पाउनुहुन्थ्यो एक किसिमले।
यत्रो पटक प्रधानमन्त्री पनि मलाई एआईले बनाइदिएको, प्रधानमन्त्री भइसकेपछि मैले देशमा केही पनि लच्छरपाटो लाउन नसकेको कुरा पनि एआईले प्रोभोक गरिदिएको र आजको दिनमा यो सबै एआईले गरिदिएको र म पनि एउटा मान्छे होइन, म पनि एआई हो भन्ने मात्रै हुन्छ। अब
महाकाली सन्धि नि एआईले गरिदियो, एमसिसी पनि एआईले भित्रायो।
एआईले गरिदियो, सबै एआईले गरिदियो भनेर भन्नुहोस् र अब काङ्ग्रेस पार्टी पनि तपाईँले एआईलाई जिम्मा दिनुहोस्। त्यस कारणले मेरो टिप्पणी के छ भने शेरबहादुर देउवाले आज आएर निर्लज्ज भावमा मसँग पैसा थिएन, मेरो घरमा, शेरबहादुर देउवा त त्यो दिन पैसा जोगाउन घर बसेका हुन्, कहाँनिर उहाँलाई थाहा थिएन? उहाँलाई त जेनजी विद्रोह भइराखेको छ, जेनजी विद्रोहका क्रममा आज नेताका घर घरमा गएर नेताहरूलाई घरबाट थुतेर निकाल्ने भनेर हिजो अघिल्लो दिनदेखिबाटै तपाईँको चर्चा भइराखेको थियो, त्यो थाहा थियो देउवालाई। तर देउवा किन भागेनन् भनेर भन्दा त्यो पैसा सँगालेर बस्नु भयो क्या उहाँ।
ए सम्पत्तिको माया लाग्यो त्यसो भए होइन? ओहो,
पैसा किनभने त्यो पैसा भनेको त किन लुटको धन हो नि त,
कुबेरको भण्डार जस्तो रहेछ होइन?
कुबेरको भण्डार जस्तो एउटा चाहिँ सम्पत्तिको चाहिँ उहाँले खजाना राख्नु भएको थियो र बरु ज्यान गए पनि जाओस् तर यो पैसा चाहिँ केही हुनु हुँदैन भनेर उहाँ पैसा जोगाउन बस्दाखेरिमा उहाँले पिटाइ भेट्नु भएको हो। प्रचण्डले बरु के गरे भने यस्ता पैसा त भोलि फेरि लुट्न सकिन्छ, किन उहाँ त लुटेर आयो, किनभने ब्याङ्क फुटाएर आयो, सुन लुटेर आएको हो, मान्छेहरूलाई कत्लेआम गरेर आएको हो, लुटपाट, हत्या, हिंसा, बन्दुक, विस्फोटबाट आएको प्रचण्डलाई चाहिँ एउटा के आत्मविश्वास भयो भने यो पैसा हराए पनि डरे पनि यस्ता पैसा त मैले 2 दिनमै कमाउँछु, किन उहाँलाई थाहा छ नि त, यसको उपाय थाहा छ नि त, किन उहाँ त लुटेर हो नि त, ब्याङ्क लुट्नु भयो नि त उहाँले। माओवादीका आज पनि कतिपय नेताहरूलाई तपाईँले हेर्नुभयो भने आज पनि त्यो बेला लुटेको पैसाले उहाँहरू यहाँनिर काठमाडौँमा चाहिँ उहाँहरूले विरोध गर्नुभएको पुँजीवादी सामन्तवादीहरू जस्तै भएर उहाँ बसिरहनु भएको छ। र माओवादीकै कतिपय नेतालाई सोध्नुहोस्, माओवादीका कतिपय नेता आजकै चाहिँ तपाईँको चाहिँ भनौँ न शक्ति बस्नेतहरूले त कति किलो सुन त्यति बेला लुटेको सुनै फिर्ता गरेनन् भनेर माओवादीभित्र खैला बैला छ। त्यस कारण उहाँहरू लुटेरा हो, माओवादीले चाहिँ फेरि लुट्न सकिन्छ भन्ने आत्मविश्वासका साथ प्रचण्ड चाहिँ भागे होइन। केपी ओलीले चाहिँ के हो भने त्यो पैसा आफ्नो चाहिँ घरमा राखेनन्, अन्त्य अन्त्य पैसा राखे, उनको घरमा पैसा भेटिएन। अनि शेरबहादुर देउवालाई के लाग्यो भनेदेखि चाहिँ यो पैसा म भागेँ भनेदेखि त यो पैसा त लुटेर लिएर जान्छन्, म यहाँ पैसामा यसरी च्यापेर बस्छु भनेर उहाँ बस्नुभयो। र यो एवं रीतिले आजको दिनमा आउँदा तपाईँले अघि भनेको जस्तो यत्रो एउटा ठुलो क्रान्ति भयो, दर्जनौँ मानिसहरूको हताहती भयो, ती हताहती भएका परिवारमा आजसम्म दुःख कम भएको छैन। आज चाहिँ तपाईँको खरबौँको सम्पदा नष्ट भयो, त्यो हाम्रो कर, हाम्रो पसिना, हाम्रो रगतबाट चाहिँ त्यो सिर्जना भएको करबाट किनिएको हो। देश विदेशमा गएर मान्छेले पठाएको रेमिटेन्स, त्यसबाट सिर्जित करले किनिएको चाहिँ आज सम्पदा नष्ट भएर चाहिँ तहस नहस भइसकेपछि फेरि पनि लाज नभएर, फेरि पनि अलिकति शरम नभएर,
होइन, एउटा मानव भएपछि एउटा देशको अभिभावक हो होइन, हामी सच्चिनुपर्छ, सुध्रिनुपर्छ भन्ने त आत्मग्लानि हुनुपर्ने हो नि। जनताले छिछि दूर दूर गरेको, झन्डै मारेको पनि हो एक किसिमले, सेनाले नबचाएको भए बाँच्ने स्थिति पनि थिएन। किन सोध्दैनन् फेरि, किन कुर्सी नै प्यारो हुन्छ, किन निर्वाचन भन्छन्, किन पार्टी सभापति अध्यक्षकै दाबी गर्छन् यी बुढाहरू?
यो चाहिँ सबैभन्दा ठुलो नेपाली मानिसहरूमा भएको, राजनीतिक दलका कार्यकर्ताहरूमा भएको दास मनोवृत्तिको उपज हो। किन भनेर भन्नुहोला भने नेपालमा राजनीतिक दलका काङ्ग्रेस, एमाले, माओवादी जस्ता परम्परागत राजनीतिक दलहरू जो 30औं वर्षदेखिबाट शासन सत्ता सञ्चालन गरिराखेका छन्, त्यस पार्टीका कार्यकर्ताहरूमा एउटा दास मनोवृत्तिको चाहिँ विकास भएको छ। हामीले राज संस्था राखौँ भन्दा हामीलाई दास भन्छन्, तर हामीभन्दा कैयौँ गुणा ठुलो दास चाहिँ उहाँहरू हो। किन भनेर भन्नुहोला भने उहाँहरूको काङ्ग्रेस, एमाले, माओवादीले ल्याएको व्यवस्थाले त्यही काङ्ग्रेस, एमाले, माओवादीका मानिसको पनि तपाईँको उत्थान गरेको छैन। आज तपाईँले हेर्नु भने गाउँ गाउँमा कस्ता मान्छे भेटिन्छन् भनेर भन्नुहोला भनेदेखि चाहिँ म काङ्ग्रेसको फल्ना हो, यति वर्षदेखिबाट म काङ्ग्रेस छु, म जय नेपाल भन्दै हिँड्छ। अनि तपाईँका बालबच्चा कहाँ छन् भने एउटा मेरो दुबई छ, एउटा चाहिँ कहाँ छ अस्ट्रेलिया छ, एउटा चाहिँ तपाईँको फलानु देशमा छ भनेर आफूले जुन राजनीतिक दलको झन्डा बोकेको छ, आफूले जुन राजनीतिक दलका निम्ति पसिना बगाएको छ, रगत बगाएको छ, त्यो राजनीतिक दलका एकाध नेताहरूको घरमा बङ्करको बङ्कर पैसा भेटिन्छ। तर त्यो नेतालाई नेता बनाउनका निम्ति झन्डा बोकेर आफ्नो सम्पत्ति बेचेर आफ्नो जीवन चाहिँ त्यसमा सुम्पेको मानिसका चाहिँ छोराछोरी यो देशमा बस्न नसकेर विदेशिएका छन्, पलायन भएका छन्। र अनि त्यसमा पनि अलिकति चाहिँ सङ्कुचन वा भनौँ न त्यति हुँदा पनि आज चाहिँ मानिसहरू सचिएका छैनन् र कार्यकर्ताहरू सचिएका छैनन्। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने काङ्ग्रेस, एमाले, माओवादी जस्ता आजका चाहिँ जनताद्वारा लखेटिएका राजनीतिक दलका कार्यकर्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले आफ्नो सानो स्वार्थका निम्ति, आफ्नो व्यक्तिगत लाभका निम्ति, व्यक्तिगत स्वार्थका निम्ति तपाईँले असफल भएका राजनीतिक दल र असफल भएका नेताहरूको झोला बोकिदिँदा आज देश खरानी भयो। र नेताहरूले मात्रै यसको जवाफ दिएर पुग्दैन।
होइन जस्तो
काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई पटकौँ पटक विफल हुँदा, पटकौँ पटक यो देशलाई खण्डित गर्दा, यो देशका मान्छे देशमा बस्न नसक्ने अवस्था हुँदा पनि तिनै नेता, तिनै राजनीतिक दल, त्यही चाहिँ पार्टी, त्यही चुनाव चिन्ह भनेर तपाईँ पछि लाएर हिँड्ने कार्यकर्ताहरूको दोष हो। र अब नेताहरू अझै पनि नेताहरू सुध्रिराखेका छैनन्, अझै पनि नेताहरूले आत्मालोचना गरिराखेका छैनन् भनेको के हो भने उनीहरूलाई के थाहा छ भने मेरा कार्यकर्ता दास हुन्, मैले जे गरे पनि, मैले जति खराब गरे पनि, जति देश लुटे पनि यी कार्यकर्ताको जाने ठाउँ काहीँ पनि छैन, भोलि मलाई नै भन्ने हुन्। त्यो देख्नुभयो तपाईँले काङ्ग्रेस पार्टी।
होइन, त्यो कार्यकर्ताहरू नि भनिरहेछन् अझै पनि, जस्तो काङ्ग्रेसमा देउबाको विकल्प देउबै रोज्ने, यता ओली त यति दम्ब देखाउँछन् त्यो छाँटकाटै छैन, अहिले कराप झाप पारिहालौँ टोकिहालौँ फेरि प्रधानमन्त्री बन्ने दाउमा छन्, संसद बिउताउने, यो संसद विघटनै असंवैधानिक छ भनेर अब एमालेको सचिवालय बैठकले त झन् अब अदालत जाने नै भइसक्यो, कति पठाइ पनि सक्यो, एक किसिमले चाहिँ हामी नजाने भन्ने मान्छे खटाउने गरिसक्यो माओवादी भनिसकेपछि अब के हुन्छ त?
अब के हुन्छ भनेर भन्दा अब हामीसँग एउटा के अवसर छ भनेर भन्दा अब यो अपुरो क्रान्तिलाई हामीले पूर्णता दिनु पर्यो। म सबैजनालाई के अनुरोध गर्न चाहन्छु, यो देशलाई माया गर्ने, यो देशका देशभक्त नागरिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने काङ्ग्रेस, एमाले, माओवादी, देउवा, ओली र प्रचण्डहरू सचिएलान् र यो देश बन्ला, यो देश सही ट्र्याकमा जाला भनेर हामीले कल्पना गर्नु भनेको त्यो एउटा मूर्खता हो। किनभने यिनीहरू सचिँदैनन्। यिनीहरू सच्चिने भएको भए धेरै पहिला सचिसक्थे र अस्तिको क्रान्ति र अस्ति जनताले लखेटा लखेट गर्दा पनि यी सचिएनन् भनिसकेपछि यिनीहरू आज मानसिक रूपमा चाहिँ सच्चिनका निम्ति तयार छैनन् र यिनीहरू आफ्ना दासहरूको भजन मण्डली निर्माण गरेर आफ्ना कार्यकर्ताहरू जोसँग 30 वर्ष यिनीहरूले देश लुट्नका निम्ति साझेदारी गरेका छन्, देश दोहन गर्नका निम्ति साझेदारी गरेका छन्, ती मान्छेहरूको बलमा टेकेर यिनीहरूले आन्दोलनकारीलाई, क्रान्तिकारीहरूलाई, परिवर्तनगामी शक्तिहरूलाई यिनीहरूले दुःख दिन खोज्छन्। अब यिनीहरूले उनीहरूलाई पाखा लगाउन खोज्छन्, अब उनीहरूले उपहास गर्छन्, क्रान्तिका पक्षधरहरूलाई उपहास गर्छन् र जलाइएका सम्पदाहरूका बीचमा उभिएर उनीहरूले फेरि आफूलाई चाहिँ सर्वेसर्वा घोषणा गर्छन्। त्यो भएको कारणले अस्तिको क्रान्ति अपुरो भयो। मैले बारम्बार भनिराखेको छु, भदौ 24 गतेको क्रान्ति अपुरो भयो। किनभने भदौ 24 गतेको क्रान्ति पछाडि पनि यही संविधानमा चुनाव घोषणा गर्ने, यही संविधान अनुसार चाहिँ प्रधानमन्त्रीले शपथ खाने, यही संविधानका चाहिँ सर्वोच्च व्यक्ति राष्ट्रपति जीवितलाई राखिरहने र यिनै चाहिँ संविधान अन्तर्गत चाहिँ म परिवर्तन गर्छु भनेर आज जेनजी पुस्ताका कोही एक दुईजना स्वघोषित ठेकेदारले मान्छेलाई भ्रम छरिरहेका छन् भने त्यो असाध्यै ठुलो भ्रम हो। त्यो भ्रमबाट मुक्त भएर अब हामीले गर्नुपर्ने चिज भनेको के हो भने राजासहितको प्रजातन्त्रमा जाने उपयुक्त समय भनेको यही समय हो। किनभने राजावादीहरूले बारम्बार के भन्ने गरेका थिए भने यो देशको राष्ट्रियताका निम्ति, यो देशको आत्मनिर्णयका निम्ति, यो देशको स्वाधीनताका निम्ति र यो देशको सार्वभौम सत्तालाई हामी भित्रै राख्नका निम्ति चाहिँ हामीले राजाको संस्था र प्रजातन्त्रको संस्थालाई सँगसँगै लिएर जानुपर्छ। समानान्तर रूपमा राज संस्था पनि जाने, समानान्तर रूपमा प्रजातन्त्र पनि जाने भनेका थियौँ।
तर राजासहितको प्रजातन्त्र भन्दा पनि प्रधानमन्त्री अब ओली सहितको गणतन्त्र पो हुने हो कि भन्छन्, ओली फेरि प्रधानमन्त्री हुने भन्छन्, सम्भव छ?
होइन, आजकै संविधान रह्यो, आजकै संविधान यत्र जनताको बलिदानी, किनभने बलिदानी भन्दा माथि कुनै कागजमा लेखेको संविधान हुँदैन, शहीदहरूभन्दा त्यो संविधान माथि हुँदैन। किनभने त्यो शहीदहरूको बलिदानीले प्राप्त उपलब्धि भनेको के हो भने आजको संविधानमा पुनर्लेखन गरेर, आजको संविधानमा पुनरावलोकन गरेर आज जेनजी पुस्ताले मागेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सङ्घीयता खारेजी लगायतका विषयहरू, भ्रष्टाचार नियन्त्रणका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्ने कुरा, निर्दलीय स्थानीय तह बनाउने कुरा जस्ता कुराहरूलाई व्यवस्था गर्नका निम्ति पनि यो संविधानमा पुनर्लेखन गर्नुपर्छ।
होइन, जित्नेहरूले इतिहास लेख्ने हो, संविधान लेख्ने हो, सबैभन्दा मजबुत हुन् त लुते हुँदैन भन्छन्। जुन किसिमले जेनजी विद्रोह एक किसिमले विजेता हासिल भयो हो, राष्ट्रपति प्रधानमन्त्री सबै भागेका हुन्, प्रहरी पनि ब्याक भएर एक किसिमले आत्मसमर्पण गरेकै हो भनिसकेपछि यो अहिलेको सरकार किन लुते भयो त?
यो अहिलेको सरकार किन लुते भयो भनेर भन्दा आजको प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनकारी र आन्दोलनकारीको म्यान्डेटलाई धोका दिनुभयो। स्पष्ट कुरा छ, यो भन्न कतिलाई अप्ठ्यारो लाग्न सक्छ, तर मलाई के अप्ठ्यारो किन लाग्दैन भनेर भन्दा म यो व्यवस्था रहँदासम्म हाम्रो देशको समुन्नति हुँदैन भन्ने विषयमा पहिलादेखि नै प्रश्न भएका कारणले र आज सुशीला कार्की आइसकेपछि, क्रान्तिको बलमा सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मैले के कल्पना गरेको थिएँ भनेर भन्दा आज गोमन सापले जस्तो मुन्टो उठाएर विष वमन गरिरहेका शेरबहादुर देउवा, केपी ओली र प्रचण्डहरू त जेलको कालकोठरीमा हुन्छन् भन्ने सोचेको थिएँ। उहाँले भन्नु पनि भएको थियो, सुशीला कार्कीले तपाईँ आन्दोलनको क्रममा मिडियालाई प्रतिक्रिया दिने बेलामा के भन्नुभएको थियो उहाँले, म आम हत्याराको आरोपमा चाहिँ उहाँलाई चाहिँ थुन्न सकिन्छ भनेर भनेको थियो। तर
एक हप्तामा त भ्रष्टाचारै निर्मूल पारिदिन्छु पनि भन्नुभएको थियो।
भन्नुभएको थियो एक हप्तामा भ्रष्टाचार निर्मूल हुन्छ भन्नुभएको थियो।
त्यो भिडियोहरू ताजै छन्, भर्खरकै भिडियोहरू हुन् हो।
तर आज यही सरकारका चाहिँ मन्त्रीहरूले चाहिँ स्वीकृत गरेका टेन्डरहरू तपाईँले हेर्नु भने त्यहाँ भ्रष्टाचारको गन्ध आइसकेको छ, त्यहाँ अनियमितताको गन्ध आइसकेको छ। आज चाहिँ गृहमन्त्री र प्रहरी चाहिँ महानिरीक्षक बीच टकराव सुरु भइसकेको छ, गृहमन्त्री र चाहिँ तपाईँको प्रहरी महानिरीक्षक बीच समस्या सिर्जना भइसकेको छ। आज यो सरकार के गर्ने के नगर्ने भन्ने एउटा दोसाँधमा, एउटा विलक्षणमा परेको छ। किनभने एकातिर जेनजी विद्रोहलाई उहाँले चाहिँ के हो भने अपहरण गर्नुभयो र जेनजी विद्रोहको भावना विपरीत यिनै राजनीतिक दलहरूसँग चाहिँ यिनीहरूले नै हामीलाई चाहिँ वैधानिकता देलान् र आफू प्रधानमन्त्री हुला भनेर 6 महिना हुने भने प्रधानमन्त्री उस्तै पर 1 वर्ष 1.5 वर्ष 2 वर्ष पनि हुन सकिन्छ कि यो अस्थिरतालाई चाहिँ जारी राखेर भनेर सुशीला कार्कीजीले चाहिँ त्यो सोच्नु भएको होला। तर के हो भनेर भन्दा म स्पष्टसँग के भन्न चाहन्छु भने यदि सुशीला कार्कीले आजको जेनजी परिवर्तन, जेनजी विद्रोहको भावना विपरीत जाने, सुशीला कार्कीलाई सञ्चालन गर्ने चाहिँ आजका तथाकथित जेनजीका लिडर भनिनेहरू सुदन गुरुङ, बालेन्द्र शाह जस्ता मान्छेहरू जसले ठुल्ठुला चाहिँ मानिसहरूलाई भ्रम सिर्जना गरे, ठुल युवाहरूलाई, नवयुवाहरूलाई के भने भनेर भन्दा नेताका छोराछोरी देखेर नेताका छोराछोरीप्रति घृणा गर्न सिकाए, नेताका छोराछोरीले आफै आर्जन गरेको, आफ्नै व्यक्तिगत लगाव, व्यक्तिगत क्षमताबाट आर्जन गरेको ज्ञान, सिप, सम्पत्तिमाथि घृणा गर्न सिकाए र नेता हुनु भनेकै खराब हुनु हो भन्ने खालको एउटा भाष्य सिर्जना गरेर आज घर घरका नेता लखेटिरहँदाखेरिमा र आज क्रान्ति पछाडि ती चाहिँ शहीद परिवारको भावना विपरीत, ती चाहिँ घाइतेहरूको भावना विपरीत यदि सुशीला कार्कीको सरकार र जेनजीका लिडर भनिएका केही स्वघोषित व्यक्तिहरू चाहिँ लागे भनेदेखि म फेरि पनि स्पष्ट साथ भन्न चाहन्छु, तपाईँहरूको भोलि अभिगत आजका नेताहरूको भन्दा खराब हुनेछ। आजको नेताहरूलाई लखेट्नेहरू नेपाली जनता हुन् र आजका नेतालाई लखेट्ने चाहिँ जनताले भोलि तपाईँहरूलाई त्यो नेतालाई भन्दा बढी चाहिँ तपाईँको घृणाका साथ लखेट्नेछ। र अब तुरुन्तै, अब ढिला नगरिकन आज काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई तुरुन्तै तपाईँले नियन्त्रणमा लिएर छानबिन थाल्नुहोस्, तुरुन्तै हिरासतमा राखेर छानबिन थाल्नुहोस् र चुनाव यदि तपाईँ गर्ने हो भने चुनावभन्दा अगाडि क्रान्तिको बलमा आजको संविधान संशोधन गर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मोडलमा जानुहोस्। तपाईँले त्यो मात्र होइन, म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने म राजसंस्थावादी मान्छे हो, म यो देशमा राजसंस्था सहितको प्रजातन्त्र चाहने मान्छे हो। म आज तपाईँको मिडियाबाट भन्न चाहन्छु कि आजको सुशीला कार्की यदि यो देशको यो सरहदभित्रबाट, यो सिमानाभित्रबाट हाम्रो नेपाली जनताको क्रान्तिको बलमा तपाईँ प्रधानमन्त्री बन्नुभएको हो भने तपाईँले एउटा हिम्मत गर्नुपर्ने हुन्छ, यो देश बनाउने राजसंस्था राख्ने कि नराख्ने भनेर निर्णय गर्न अब जनतालाई तपाईँले दिनुहोस्।
तर
जनमत सङ्ग्रहमा जानुहोस्। अब तपाईँ राजसंस्था सहितको प्रजातन्त्रमा जाने कि आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने, जनमत सङ्ग्रहको घोषणा गर्नुहोस्। आजको संविधान संशोधन गर्नका निम्ति के के कुरामा संशोधन गर्नुपर्छ त्यसका निम्ति जनमत सङ्कलन गर्नुहोस्, अभिमत सङ्कलन गर्नुहोस् र जानुहोस्। यदि तपाईँ चाहिँ प्रधानमन्त्रीको झन्डा मात्रै हल्लाइरहने हो र यही काङ्ग्रेस, एमाले, माओवादीलाई 6 महिनापछि सत्ता सुम्पिएर तपाईँ चाहिँ भाग्ने यदि परिकल्पना गरिरहनु भएको छ भने तपाईँले त्यो भाग्ने सुविधा पाउनुहुन्न। तपाईँले एउटा ऐतिहासिक बेइमानी गरेको बदला नेपाली जनताले लिनेछन्।
तर जेनजीहरूले राजा नचिनेको हो कि जेनजी नेतृत्व भनेर हाइजेकर गर्नेहरू नक्कली जेनजीले राजा नचिनेको हो? उनीहरूले विरोध गरे नि त अस्ति।
असली जेनजी पुस्ताले के खोजेको छ भनेर भन्दा यो देशमा कुनै न कुनै रूपमा एउटा मोनार्की भन्ने इन्स्टिट्युसन पनि चाहिने रहेछ। किनभने हामीले त त्यो मोनार्की देखेका छैनौँ। अब किनभने तपाईँको 18-20 वर्ष भइसक्यो राजा गएको, त्यो जेनजी आजको जेनजी 28 वर्ष मुनिकालाई त्यो राजा भएको परिस्थिति थाहै छैन। नेपाल त राजाले बनाएको हो भन्ने कुरा उनीहरूलाई थाहा छैन। किनभने जेनजी पुस्ताका साथीहरूलाई म अर्को पनि के अनुरोध गर्न चाहन्छु भने यदि यो देशमा चाहिँ कुनै पनि वंशको शासन हुनु हुँदैन, चाहिँ तपाईँको राष्ट्रपतिको शासन हुनुपर्छ, जनताका छोराले शासन गर्नुपर्छ भन्ने कुरा चाहिँ कुन अवस्थामा ठिक हुन्छ भनेर भन्दा यदि त्यो देशमा चाहिँ इतिहासमा कहिले पनि राज संस्था थिएन वा यो देश चाहिँ आफै बनेको थियो, आफै बनी बनाउ देश थियो र त्यसमा पछाडि कोही एउटाले राजक्रान्ति गरेर कोही मान्छेले कु गरेर आएर आफूलाई राजा घोषित गरेको थियो भनेदेखि चाहिँ हामीले तपाईँहरूले भनेको जस्तो कुनै निरङ्कुशता, कुनै वंशको शासन हामी मान्दैनौँ भन्न मिल्थ्यो। तर नेपालको परिस्थिति फरक छ। किनभने नेपालको निर्माण र नेपालको आजको परिचय र पहिचान र एउटा स्वतन्त्र राष्ट्रको जुन पहिचान छ त्यो नेपालको राज संस्थाले दिएको हो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। आजका जेनजी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले बारम्बार भन्ने गरेको छु, हामीले शासन गर्ने, कज्याउने, जनता कज्याउने राजा हामीले खोजेको होइन। र राज संस्था भनेको किन महत्त्वपूर्ण छ भनेर भन्ने हो भने तपाईँले बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्। जापानले जब विश्वयुद्ध हार्दै थियो, दोस्रो विश्वयुद्ध हार्दै गर्दा जापानिजहरूले के भने भनेर भन्दा हामी आत्मसमर्पण गर्न तयार छौँ, तर एउटा शर्तमा के भनेर भन्दाखेरिमा हाम्रो सम्राटलाई तिमीले छुन पाउँदैनौ। हो त्यही भनेको कारणले आज जापान जापान छ र जापान आज विश्वको एउटा शक्तिशाली राष्ट्र छ र जापानमा सम्राट छन्। किनभने त्यहाँ के डेमोक्रेसी छैन, त्यहाँ के पुँजीवाद छैन, त्यहाँ उदारवादी अर्थतन्त्र छैन। यहाँका कम्युनिस्टका झोला बोक्ने, यहाँका राजालाई गाली गर्ने, यहाँको राजालाई वंशका चाहिँ आधारमा शासन गरेको, यहाँको चाहिँ लुटेरा भन्ने, ए कुन्नी के के अफवाह फैल्याउनेहरू, कम्युनिस्टका पछाडि लाग्नेहरू, यो देश ध्वस्त बनाउने, यो देश ब्याङ्कका ब्याङ्क लुट्ने, यो देशका मान्छे मार्ने, कत्लेआम गर्ने पार्टीका कार्यकर्ताहरू आज जापान जानका निम्ति लामबद्ध छन्। जापानमा गएर श्रीमती बालबच्चाका निम्ति रोजीरोटीको व्यवस्था गरिराखेका छन्। कि राजा भएको देश चाहिँ खराब हुन्थ्यो भने, राजा भएको देशमा चाहिँ उन्नति हुन्थेन भने जापानले आज विश्वको त्यति शक्तिशाली राष्ट्र कसरी निर्माण भयो? विश्वलाई प्रजातन्त्र सिकाउने, विश्वलाई चाहिँ तपाईँको सभ्यता सिकाउने, विश्वलाई चाहिँ राजनीतिक व्यवस्था सिकाउने र विश्वलाई चाहिँ के हो भने अध्ययन, अध्यापन, स्किल, विज्ञान सबै चिज सिकाउने बेलायत विश्वको सर्वशक्तिमान, कुनै बेला विश्वको आधा विश्व शासन गरेको बेलायती साम्राज्य कसका कारणले त्यो साम्राज्य भयो? त्यो बेलायतको राज संस्थाका कारणले भएको हो। किन भनेर भन्दा त्यो राज संस्था भनेको एउटा यस्तो मनोवैज्ञानिक शक्ति हो जुन मनोवैज्ञानिक शक्तिले त्यो देशको निर्माणको चाहिँ प्रतिनिधित्व गर्छ। र नेपालको सन्दर्भमा राजा कुनै पनि कु गरेर घटनाक्रममा पछि चाहिँ के हो भने पहिल्यै बनी बनाऊ देशमा पछि आएर कुनै एउटा विद्रोह गरेर राजा भएको घोषणा गरेको होइन। नेपालका राजाहरूले साना साना चाहिँ तपाईँका टापुहरू, साना साना पहाडहरू, आजका गाउँ जस्ता आजका जिल्ला जत्रा राज्यहरू 22 24 भनेर एउटा कुनै पनि एउटा सङ्गठित राज्यको अस्तित्व नभएको, कुनै पनि एउटा स्वाधीनता राष्ट्रियता नभएको त्यस्तो देशमा सबै जात जातिलाई, फेरि एउटा मात्रै जाति होइन, कतिपय आजका वामपन्थीहरूले, कतिपय कम्युनिस्टहरूले, कतिपय नस्लवादीहरूले के भन्ने गर्छन् भनेर भन्दा राजा भनेको एउटा अभिजात वर्गको प्रतिनिधित्व भनेर भन्छन्। त्यो सरासर गलत छ। म जेनजी पुस्ताका साथीहरूलाई भन्न चाहन्छु, यदि नेपालमा कुनै राजनीतिक व्यवस्थामा सबैभन्दा बढी समावेशी थियो भने त्यो राजाले गरेको प्रत्यक्ष शासनको बेला थियो। तपाईँले राजा महेन्द्रको प्रत्यक्ष शासनको काल हेर्नुहोस्, त्यति बेला सबै जात जातिका निम्ति चाहिँ समावेशी सरकार बनाइएको थियो। राजा महेन्द्रले बनाएको त्यति बेलाको 17 देखि 28 सम्मका सरकारहरूमा कुन कुन जातिका, कुन कुन पृष्ठभूमिका, कुन कुन भूगोलका मान्छेहरू मन्त्री थिए र कुन उमेरका मान्छे थिए तपाईँले हेर्नुहोस्। महेन्द्रले जब 17 सालमा राजक्रान्ति गरेर जब शासन सत्ता हातमा लिगे त्यति बेला आज जेनजीले मागेको माग त त्यति बेला महेन्द्रले पुरा गरेका थिए। तपाईँले त्यति बेलाका चाहिँ चाहे नवराज सुवेदी भन्नुहोस्, चाहे चाहिँ तपाईँले जगदीश झा भन्नुहोस्, चाहे तपाईँले चाहिँ त्यति बेलाका चाहिँ अरू मान्छेहरू भन्नुहोस्, ती सबै 30 वर्षभन्दा मुनिका मान्छेहरू थिए। 30 वर्षभन्दा मुनिका मान्छे, पढेका मान्छेहरू, डाक्टर तुलसी गिरी भन्नुहोस्, ती मान्छेहरू त्यति बेला त्यस्ता भाइब्रेन्ट मान्छेहरू, त्यति चाहिँ क्षमतावान मान्छेहरू, पढिलेखेका मान्छेहरू, देश विदेशमा गएर आएका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ राजा महेन्द्रले सरकारमा ल्याएर सबभन्दा समावेशी सरकार बनाएका थिए। त्यही बेलामा हो नेपालका चाहिँ तामाङ समुदायका मान्छे आइजिपी भएका थिए, तपाईँका राई लिम्बूहरू चाहिँ उच्च स्तरमा राज्य सत्तामा पुगेका थिए र राजाकै शासनकालमा हो नेपालमा पहिलो चाहिँ तपाईँको नेवार प्रधानमन्त्री भएको थियो। तपाईँले आज चाहिँ जनजातिका कुरा गर्ने, आज चाहिँ मुक्तिका कुरा गर्ने, आज चाहिँ परिवर्तनका कुरा गर्ने, समावेशिताका कुरा गर्नेहरू कुनै पार्टीमा तपाईँले आज शीर्ष नेतृत्वमा जनजाति देख्नु भएको छ? काङ्ग्रेसको जनजाति कोही सभापति भएको छ अहिलेसम्म? एमालेको कोही जनजाति सभापति भएको छ? माओवादी जसले चाहिँ यो देशमा चाहिँ तामाङ, राई, लिम्बू भनेर लड्न सिकायो, मिलेर बसेका समाजलाई विभाजन लिएर आउने र एउटा नस्लीय चाहिँ द्वन्द्व रोप्ने, नस्लीय द्वन्द्वको बिउ रोप्यो माओवादीले, त्यो माओवादी पार्टीमा कोही जनजातिको चाहिँ तपाईँको अध्यक्ष छ? तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्र पार्टी हो जसलाई चाहिँ आज अभिजात वर्गको पार्टी भनिएको छ, भ्रम छरिएको छ, राज संस्था लिएर आउन खोजेको, एउटा वंशको शासन गर्न खोजेको भनिएको छ, लोकतन्त्र मार्न खोजेको भनिएको छ। तर त्यो पार्टी एउटा मात्रै पार्टी हो, राष्ट्रिय पार्टी, जुन पार्टीमा एउटा जनजातिको, आज जनजाति भन्ने भाष्य बनाइएको छ, त्यो जनजातिको चाहिँ छोरा आज हाम्रो पार्टीको अध्यक्ष छ राजेन्द्र लिङ्गदेन। भनिसकेपछि के आजका यी काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ भनेको मुक्तिको बाटो त्यो सही बाटो रहेछ त? रहन्छ। त्यस भएको कारणले
होइन, जस्तो अब अन्य पार्टीहरूले त देश बिगारे, देश ध्वस्त पारे, धर्म बेचे, समाज विभाजन गरे, तहस नहसै भयो, देशै नरहने स्थिति भयो भन्दै गर्दाखेरि राप्रपाभित्र पनि त एकता छैन। तपाईँहरू आफू आफू जुधेर लडिरहनु भएको छ, आफै सिद्धिरहनु भएको छ। तपाईँहरूको मुद्दा माग राष्ट्र संस्था सनातनी हिन्दू राज्यको जुन एउटा घोषणापत्र लिएर चुनावी मैदानमा जानुहुन्छ ती जमानत जफत हुन्छ भनिसकेपछि तपाईँहरूबाट चाहिँ कसरी पार लाग्छ त फेरि?
हो पक्कै पनि के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा लामो समयसम्म एउटा के रोग बेहोर्यो भनेर भन्दा यो पार्टी केही व्यक्तिहरूको कब्जाबाट निक्लिन सकेन, यो पार्टी व्यक्तिको कब्जाबाट निक्लेर एउटा विचारको पार्टी बन्न सकेन। यहाँनिर केही सम्भ्रान्तहरूले, केही चाहिँ यो पार्टीको स्थापना कालदेखिबाट रहेका व्यक्तिहरूले यो पार्टीलाई एउटा विचार हो, एउटा सार्वजनिक एउटा चाहिँ विचार बोक्ने एउटा संस्था हो र यसमा आम मानिसको सहभागिता हुन्छ र यो भनेको चाहिँ एउटा निरन्तर गतिशील सार्वजनिक संस्था हो भन्ने नबुझेर हामी त्यो केही पूर्व पञ्चहरूको चाहिँ तपाईँको क्रीडास्थल हो भनेर केही मान्छेहरूले मात्रै यो पार्टीलाई कब्जा गरे, जसका कारणले यो पार्टीले चाहिँ असाध्यै राम्रो विचार, जनपक्षीय एजेन्डा, आजको जनताको माग अनुसारको विचार भए पनि यो पार्टीले रूपान्तरण हासिल गर्न सकेन, यो पार्टीले रिजल्ट परिणाम निकाल्न सकेन। तर जब 2078 सालमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भयो, त्यो महाधिवेशनले सर्वप्रथम एउटा सन्देश दियो नेपालको राजनीतिमा। त्यो के हो भनेर भन्दा यथास्थितिमाथिको विद्रोह, यथास्थितिमाथिको क्रान्ति, त्यही क्रान्तिको बलमा टेकेर आजसम्मका क्रान्तिहरू भइराखेका छन् भन्न म चाहन्छु। किन भन्नु होला भनेदेखि चाहिँ कमल थापा जस्तो राष्ट्रिय पञ्चायतदेखिबाट गणतन्त्रसम्म हरेक व्यवस्था भ्याउने, हरेक व्यवस्थामा मन्त्री चाहिने, हरेक व्यवस्थामा चाहिँ हिन्दू राष्ट्र र राज संस्थालाई बजाएर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्ने र राप्रपा पार्टीभित्र तुलनात्मक रूपमा असाध्यै बलियो मानिएको नेता कमल थापालाई चाहिँ राजेन्द्र लिङ्गदेनले हराएर जब चाहिँ राप्रपामा एउटा रूपान्तरण भयो, त्यसपछि राप्रपाले केन्द्र र प्रदेशमा उल्लेखनीय रूपमा आफ्नो चाहिँ परिणाम सुधार गर्यो र आज राप्रपा एउटा वैकल्पिक शक्तिका रूपमा हेरिएको छ। र पनि के हो भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चाहिँ आज पनि त्यो एउटा प्रवृत्ति कुनै न कुनै रूपमा किन सलबलाइरहेको छ भनेर भन्दा राप्रपा शक्तिशाली हुनु भनेको, राप्रपा बलियो हुनु भनेको वा राप्रपाले चाहेको एजेन्डा स्थापित गर्ने स्तरमा राप्रपा जानु भनेको चाहिँ के हो भनेर भन्दा यो देशको हित नचाहनेहरूका निम्ति टाउको दुखाइ हो।
हेर्नुहोस्, त्यही पार्टीभित्र केन्द्रीय समितिमा लिङ्गदेन एकातिर, अब तपाईँको उपाध्यक्ष विक्रम पाण्डेदेखि महामन्त्री धवल शमशेर अर्कोतिर, कहिले निर्वाचन आयोगै पुग्ने, कहिले आरोप प्रत्यारोप लाउने भनिसकेपछि आफू आफू नमिल्नेले जनता मिलाउन सक्छन्?
यो के हो भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चाहिँ आज राजेन्द्र लिङ्गदेनको नेतृत्व वा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिसकेपछि आज तल्लो स्तरसम्म, भुइँतहसम्म पहिला काङ्ग्रेस भएका, एमाले भएका, माओवादी भएका विभिन्न राजनीतिक दलमा लागेका मान्छेहरू राजेन्द्र लिङ्गदेनको व्यक्तित्व, राजेन्द्र लिङ्गदेनको चाहिँ एउटा छविका कारणले राप्रपामा जोडिराखेका छन् र प्रत्येक दिन राप्रपामा राजेन्द्र लिङ्गदेन बलियो हुँदै गइरहेको छ। राप्रपाको नेतृत्वका निम्ति, राप्रपालाई उत्थान गर्ने, राप्रपालाई बलियो बनाउनका निम्ति आजको नेतृत्व चाहिँ सफल हुँदै गइरहेको छ। र त्यो भनेको त के हो भनेर भन्दा राजेन्द्र लिङ्गदेनलाई पन्छ्याएर आफू त्यो चाहिँ राप्रपाको नेतृत्वमा पुग्ने वा राजेन्द्र लिङ्गदेनलाई पन्छ्याएर आफू चाहिँ राप्रपाको चाहिँ डाडुपनी चलाउन खोज्ने एक दुईजना व्यक्तिहरू जो लामो समयदेखिबाट यही धन्दामा छन्।
तर धवल शमशेरले नि हो नि त पहिला समर्थन गरेर अध्यक्षमा जिताएको त लिङ्गदेनलाई, किन मनमुटाव भयो अहिले पछिल्लो समय?
यस्तो हो, कस्तो हो भनेर भन्दा धवल शमशेर राणा हाम्रो पार्टीको महामन्त्री हुनुहुन्छ, उहाँ हाम्रो आदरणीय नेता हुनुहुन्छ। हामीले उहाँलाई बारम्बार के अनुरोध गरेको हो भने यदि धवल शमशेर राणा अबको पार्टीको अध्यक्षको प्रत्याशी हो भने त्यो हामी सबैका निम्ति हर्षको कुरा हो। किन भनेर भन्दा पार्टीमा चाहिँ एकजनाले कब्जा गर्ने, एउटा व्यक्ति मात्रै पार्टीको नेतृत्वमा रहिरहने भन्ने कुरा कुनै पनि पार्टी कार्यकर्ताका निम्ति सही हुँदैन, स्वीकार्य हुँदैन। तर हाम्रो भनाइ के मात्र हो भनेर भन्दा आज जेनजी सङ्घर्षकै कुरा गरौँ न, जेनजी आन्दोलनमा यो देशका हरेक राजनीतिक दलका नेताहरूमाथि हमला भइरहँदा, हरेक देशका हरेक राजनीतिक दलका शीर्ष राजनीतिक नेतृत्व लुकेर पुच्छर लुकाएर भागिरहँदाखेरिमा, हरेक राजनीतिक दलका नेताहरू चाहिँ सशस्त्रका घेराभित्र लुकेर हिँडिरहेका बेलामा खुल्लम खुल्ला सडकमा हिँड्न सक्ने, एउटा आम मानिससँग भिजेर हिँड्न सक्ने र त्यो आत्मविश्वास र त्यो एउटा चाहिँ भनौँ न छवि कसको थियो त? राजेन्द्र लिङ्गदेनको होइन। त्यस कारणले राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष भएर आइसकेपछि राप्रपा काममा काहीँ क्षति पुगेको छ, राप्रपाको लोकप्रियता घटेको छ वा राप्रपाप्रति मान्छेले गर्ने विश्वासमा कमी भएको छ वा राप्रपाको शक्ति क्षीण भएको छ? भएको छैन नि त। त्यो भएको कारणले यदि कोही पनि धवल शमशेर राणा, विक्रम पाण्डे वा जोसुकै व्यक्ति पनि राप्रपाको अध्यक्ष हुन यदि योग्य हुनुहुन्छ भने उहाँहरू महाधिवेशनमा भिड्न सक्नुहुन्छ, महाधिवेशनबाट आएर कार्यकर्ताको अभिमत लिएर उहाँहरू नेतृत्वमा जान सक्नुहुन्छ। तर आज जेनजी विद्रोहपछि देश चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारतर्फ लम्किरहेका बेलामा, आज जेनजी विद्रोहपछि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेका कुराहरू सही साबित भएको बेलामा, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको जस्तो राजासहितको प्रजातन्त्र मात्रै यो देशको मौलिक चाहिँ तपाईँको व्यवस्था हो भन्ने कुरा आज स्थापित भइराखेको बेलामा एउटा कुनै नेताले आफ्नो व्यक्तिगत अहङ्कारको तुष्टिकरण गर्नका निम्ति कि एउटा नेतालाई चाहिँ तपाईँले तेजोवध गरेर, एउटा नेताको चरित्र हत्या गरेर, एउटा नेताको एउटा व्यक्तिको एउटा नेतृत्वको चाहिँ चरित्र हत्या गरेर पार्टी बन्छ? तपाईँहरूले जवाफ दिनुपर्नेछ। हजारौँ कार्यकर्ता, हजारौँ राप्रपाका कार्यकर्ताहरूले सोध्नेछन् तपाईँहरूलाई, यदि तपाईँहरूले आजको सङ्गीन घडीमा, आजको ऐतिहासिक घडीमा राप्रपामा विभाजन लिएर आउने, राप्रपाको नेतृत्वप्रति मान्छेहरूमा भ्रम सिर्जना गर्ने, राप्रपाप्रति अब काङ्ग्रेस, एमाले, माओवादी छोडेर सारा नेपाली जनता अब राप्रपाको विचारमा आउन लागेको बेलामा तपाईँहरूले राप्रपाभित्र फुट लिएर आउन चाहनुहुन्छ भने तपाईँहरू कोबाट निर्देशित हुनुहुन्छ? तपाईँहरू विदेशी शक्तिबाट निर्देशित हुनुहुन्छ क्या हो? तपाईँहरू नेपालमा राप्रपाको मुद्दामा जब देश जान लाग्यो, जब जब राप्रपा शक्तिशाली हुन लाग्यो, जब जब राप्रपाको नेतृत्व लोकप्रिय हुन थाल्यो, तब तब तपाईँहरू राप्रपाभित्र लफडा गर्ने, राप्रपालाई कमजोर देखाउने, मिडियामा गएर अन्टसन्ट भन्ने चाहिँ नभएका कुराहरू चाहिँ प्रचार गर्ने र राप्रपालाई कमजोर बनाउन चाहनु भनेको के हो? आज के राप्रपा कमजोर हुनु भनेको राज संस्थाको मुद्दा बलियो हुनु हो? मलाई कुनै राप्रपाका नेताले भन्नुहोस्, तपाईँहरू नेता हो भने तपाईँहरू सक्नुहुन्छ भने महाधिवेशन जितेर आउनुहोस् न, तपाईँहरू अध्यक्ष बन्नु, कसले रोकेको छ तपाईँहरू अध्यक्ष बन्नका निम्ति? तपाईँलाई कार्यकर्ताले भोट दिन्छन् भने तपाईँहरू महाधिवेशनमा आउनुहोस्। तपाईँहरूको केन्द्रीय समितिमा चाहिँ तपाईँको 10-20% छैन, केन्द्रीय कार्य सम्पादन समितिमा 20% छैन, तर मिडियामा गएर के हो भनेर।
भनेर भन्दा आजको पार्टीको नेतृत्व, आजको पार्टी सञ्चालनको जुन विधि पद्धति र प्रक्रियामाथि तपाईँहरूले जसरी आवाज उठाइरहनु भएको छ त्यो एक एक हिसाब गरेर बसिरहेका छन् देशभरिका राप्रपाका कार्यकर्ताहरूले। किनभने तपाईँहरूको यही प्रवृत्तिका कारणले राप्रपाका केही सीमित नेताहरू, केही सम्भ्रान्त नेताहरू, केही चाहिँ तपाईँको पञ्चायतकालदेखिबाट राज्य सत्ता र पार्टी सत्ता कब्जा गरिरहेका नेताहरूका कारणले तपाईँको म भन्नु तपाईँलाई आज देशभरि 2047 सालदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएका मान्छेहरूले आफ्नो 30औं वर्षको राजनीतिक जीवन खेर फाल्न पर्यो। कसका कारणले? नेताहरूका अहङ्कारका कारणले, नेताहरूको चाहिँ तपाईँको घमण्डका कारणले, नेताहरू मिल्न नसक्दा, नेताहरू विभाजित भइरहँदा, टुटफुट भइरहँदा, तितर बितर भइरहँदा र राष्ट्रिय प्रजातन्त्र पार्टीका इमान्दार कार्यकर्ताहरूलाई तपाईँहरूले भेडा बाख्रा जसरी आफ्नो गोठमा लैरहँदा आज फुट्यो नेताको पछि लाग्यो, भोलि जुट्यो फेरि त्यहीँ एक ठाउँमा आयो, अनि तपाईँको पार्टी जनस्तरमा कहिले पनि पार्टी नबन्ने, मान्छे कहिले परिवर्तन नहुने, नेतृत्वमा रूपान्तरण नआउने, अनि जनतामा जाँदा अनि तपाईँले सोधेको जस्तो जमानत जफत हुने। त्यस कारणले अब राप्रपाका कार्यकर्ता धेरै सचेत भइसकेका छन्, धेरै जागरुक भइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै एकजना व्यक्तिको सम्पत्ति होइन, यो चाहिँ आम राष्ट्रवादी कार्यकर्ताहरूका निम्ति एउटा मन्दिर हो, आम राष्ट्रवादी कार्यकर्ताहरूको एउटा विचारको चाहिँ एउटा केन्द्र हो र यो विचारको केन्द्रमा एक दुईजना मान्छे, कोही अध्यक्ष खाना, कोही के खाना, कोही मन्त्री नपाएको झोकमा, कोही सांसद नपाएको झोकमा तपाईँहरूले विचार बोकेको पार्टीलाई तपाईँले खलल पुर्याउन, हनन गर्न खोज्नुभयो भने र पार्टीभित्र लफडा निकाल्न खोज्नुभयो भने देशभरका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले तपाईँहरूलाई जेनजी विद्रोहमा भएको जस्तै ढङ्गबाट तपाईँलाई पार्टीबाट लहेट्नेछन् भन्ने कुरा म भन्न चाहन्छु।
जस्तो अब जेनजी आन्दोलनले एक किसिमले संसद विघटन गरेर फालिसकेको अवस्थामा सभामुख देवराज घिमिरेको पद अझै जीवितै रहनु, उहाँले अझै राजीनामा दिएको काहीँ छैन। जेनजी सरकारबाट पनि पहिलाको सरकारले जसरी सेवा सुविधा दिन्थ्यो, सेना प्रहरी सुरक्षा दिन्थ्यो, जेनजी सरकारले पनि दिइरहेको अवस्थामा ती सभामुखले फेरि जेनजीको आन्दोलनको विरुद्धमा, त्यो आन्दोलनको मर्म विरुद्धमा चलखेल गरेको कुरा आइरहेछ, जुन पार्टीसँग भेट्ने, छलफल गर्नेदेखि संसद बिउताउन अदालत जाने तयारी भन्ने पनि कुरा छ। यो विषयलाई कसरी लिनुहुन्छ?
यो भनेकै के हो भनेर भन्दा जेनजी विद्रोहलाई तात्तातै तपाईँले जेनजी विद्रोहका विरुद्ध जानुभयो भने त्यहाँनिर फेरि के हो भने मान्छेहरू सङ्गठित भएर आफ्नो चाहिँ त्यो साथीहरूको शहीदहरूको चाहिँ रगतको चाहिँ बदला लिनका निम्ति सडकमा आउन सक्छन् भन्ने भएर उहाँहरूले पहिला चाहिँ के हो भने आजका राजनीतिक दलहरूले, आजको सभामुखले वा जोसुकैले पनि यो परिवर्तनलाई मानेको जस्तो, यो क्रान्तिलाई मानेको जस्तो देखाउने र समयक्रममा मान्छे तितरबितर बनाउने। किनभने आज जेनजी भनेर पनि कुनै एकता छैन। जेनजीका नाममा सयौँ सङ्गठन खोलिएको छ, सयौँ चाहिँ नामे बेनामे नाममा विज्ञप्ति निक्लिराखेको छ। के हो जेनजी भनेको आधी मान्छेले बुझेकै छैनन् देशका। आधी मान्छे चाहिँ यो जेनजी त्यो जेनजी भनेका छन्। हरेक पार्टीले आफ्नो जेनजीका सङ्गठन बनाइसके, अब पार्टीको नामै जेनजी राखेर खोल्न मात्रै बाँकी छ। भनिसकेपछि एउटा तितर बितर बनाइदिने, एउटा मान्छेलाई चाहिँ गुमराहमा राख्ने, अनि के हो भने आन्दोलनकारी शक्ति र क्रान्तिकारी शक्तिहरूलाई गुमराहमा राखेर त्यही माहौलमा फेरि चाहिँ तपाईँको प्रतिगमनलाई मुन्टो उठाउन दिने। प्रतिगमन भने त के हो भने आजको देउवा ओली प्रचण्ड भने त प्रतिगामी हो नि त। किनभने अग्रगमन भने त के हो भने जेनजी क्रान्ति हो। जेनजी क्रान्तिले निर्माण गर्न खोजेको राज्य व्यवस्था भनेको चाहिँ अग्रगमन हो। र आजको यही संविधान, यही सभामुख, यही सभामुखका बैठक, यही सभामुखले चाहिँ चाहेको व्यवस्था वा आजको संसद पुनर्स्थापनाको जो एउटा भद्दा नाटक मञ्चन गर्न खोजिएको छ, यो भनेको प्रतिगमन हो। र यो प्रतिगमनमा आजको सरकार, सुशीला कार्की नेतृत्वको सरकारले साथ दिइरहेको जस्तो देख्न सकिन्छ। किन भनेर भन्दा नत्र सभामुखको कुन हिम्मतले आज सभामुखले राजनीतिक दलहरूलाई छलफलका निम्ति भनेर बोलाए? आज के सभामुखले आजका चाहिँ त्यही राजनीतिक दल, जुन राजनीतिक दलहरूले यो देशलाई तन्नम बनाएर खरानी बनाउने अवस्था पुर्याए र ती राजनीतिक दलका नेताहरू जसले चाहिँ आफ्ना घरमा अर्बौं अरब पैसा चाहिँ लुकाएर राखेर त्यसको हिसाब दिन नसकेर आज एआईको भिडियो भनेर एउटा लाज पचाएर हिँडिरहेका छन्, फेरि तिनै नेता, तिनै नेताका कार्यकर्ता, तिनै नेताका चाहिँ तपाईँका राजनीतिक दलका चाहिँ तपाईँका प्रतिनिधिहरूलाई नेपालको सिंहदरबार, जुन सिंहदरबारमा नेपाली जनताहरूले गएर यो पुरानो राज्य व्यवस्थाका हरेक चाहिँ संरचनाहरू, हरेक चाहिँ तपाईँको डकुमेन्ट दस्तावेजहरू चाहिँ जलाएर र खरानी बनाइदिइसकेका छन्। त्यही खरानीमाथि टेकेर देवराज घिमिरेले आज कुन बैठकको नाटक मञ्चन गरिरहनु भएको छ? त्यसको केही पनि औचित्य छैन। म समग्र जेनजी साथीहरूलाई भन्न चाहन्छु, त म जेएनवाई पुस्ताको एउटा प्रतिनिधि भएको हिसाबले म तपाईँहरूलाई भन्न चाहन्छु, जेनजी आन्दोलन आज अब लगभग लगभग जेनजी आन्दोलन अपहरण भइसकेको छ, हाइज्याक भइसकेको छ। जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको अब सपना पुरा हुने दिशामा अगाडि बढिराखेको छैन। किन भनेर भन्दा आजको सरकार फेरि तिनै काङ्ग्रेस एमाले माओवादीसँग सम्झौता गर्न गइरहेको छ। आजका सरकारका मन्त्रीहरू कहाँबाट बनेका छन्? तपाईँहरूले हेर्नु भएको छ, एनजिओ आइएनजिओका प्रतिनिधिहरूले देशमा चाहिँ शासन गरिरहेका छन्। आज चाहिँ के हो भनेर भन्दा पृथकतावादीहरूको चाहिँ प्रतिनिधिहरूले आज यहाँ शासन गरिराखेका छन्। आज नेपालको जेनजी आन्दोलनका नाममा अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूलाई चिड्याउने, चीनलाई चिड्याउने, फ्री तिब्बतियन मुभमेन्टहरू यहाँ चलाउने, चाहिँ तपाईँको ओरिजिनल के भन्छ टिबेटियन टिओबी भन्ने टिबेटियन ओरिजिनल ब्लड भन्ने चाहिँ एउटा खालको चाहिँ के हो भने तपाईँका अङ्गीकृतहरू नेपालमा चाहिँ पुस्ताहरू चाहिँ तिब्बती भएका र अहिले चाहिँ विभिन्न नागरिक चाहिँ नागरिकता ऐन संशोधन गरेर आज तपाईँको चाहिँ नेपाली नागरिक भएकाहरू अहिले आएर नेपालको भूमि उपयोग गरेर चीन विरुद्ध चाहिँ सङ्घर्ष गरिराखेका छन्।
टिओबी
र त्यति मात्र होइन, म तपाईँलाई अनुरोध गरिदिन्छु, जेनजी विद्रोहपछि जेनजी विद्रोहको बलमा आजको चाहिँ संविधान के भन्छ संसद चाहिँ विघटन भयो, तर त्यही विघटित संसदले चाहिँ एउटा पास गरेको नागरिकता विधेयक चाहिँ त्यो संसद विघटन भइसकेपछि चाहिँ तपाईँ राष्ट्रपतिले प्रमाणीकरण गरे। हरेक क्रान्तिमा नेपालमा 62-63 को क्रान्तिपछि दशौं लाख नागरिकता बाँडियो र आज चाहिँ जेनजी आन्दोलनका नाममा पनि आजको आएको पपेट गभर्नमेन्टले आज बनेको चाहिँ तपाईँको विदेशी दलालहरूको सरकारले के गरेको छ भनेर भन्दा नागरिकतासँग आज राज्य सत्ता सौदा गरेको छ। हरेक आन्दोलन हरेक क्रान्तिमा नेपालको नागरिकता बेचिएको छ। त्यो किन भनेर भन्दा दीर्घकालमा नेपाललाई फिजी बनाउने, नेपालका नागरिकहरूलाई अल्पमतमा बनाउने, नेपालका नागरिकहरूलाई देशमा बस्नै मन नलाग्ने बनाएर लखेट दिने विदेशतिर, अनि के गर्ने भनेर भन्दा अनि विदेशीहरूले यहाँ नागरिकता लिने, हरेक आन्दोलनका नाममा नागरिकता बाँड्ने, ती नागरिकहरूलाई चाहिँ बहुमत पुर्याउने, यो देशलाई पहिला फिजीकरण गर्ने अनि त्यसपछि सिक्किमीकरण गर्ने, यो दिशामा अगाडि बढिराखेको छ।
होइन जस्तो अब यहाँ सुन्नुहोस् न, जेनजी आन्दोलनमा एनजिओ आइएनजिओदेखि फ्री तिब्बत मुभमेन्ट जुन दलाई लामाका समर्थकहरू अहिले जुन टिओबी टिबेटियन ओरिजिनल ब्लड भनेर जुन भाइरल गराइरहेको छ, घुसपेट भयो भनेर काङ्ग्रेस एमाले माओवादीले आरोप लाउन मिल्छ र? उनीहरूले भित्राएको होइन, उनीहरूले नागरिकता दिएको होइन। नेपालमा आइएनजिओ एनजिओ जुन त्यो तिब्बतियन शरणार्थी भित्राउने काम त काङ्ग्रेस एमाले माओवादीले गरे होइन र? उनीहरूलाई छुट छ र आरोप लाउन?
र आज पनि त्यो नागरिकता विधेयक कसैले पास गर्यो भने त्यो काङ्ग्रेसकै राष्ट्रपति रामचन्द्र पौडेलले गरे। र 62-63 को परिवर्तन पनि 46 सालको परिवर्तन, तपाईँले धेरै हेर्नु पर्दैन, म इतिहासका विद्यार्थी त होइन, तर म आजको जेनजी पुस्ता र आजको परिवर्तन चाहनेहरूलाई भन्छु, 2046 सालको परिवर्तनमा नेपालमा नागरिकता बाँडिएको छ, त्यसको अर्थमा बहुदल ल्याइएको थियो। र तपाईँको चाहिँ के हो भने माओवादी द्वन्द्व पछाडि 2062-63 मा जुन खालको चाहिँ एउटा अन्तरिम संविधान बन्यो, अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम संविधानले पनि नागरिकता विधेयक खुकुलो गरेर दशौं लाख मान्छेलाई त्यो बेला पनि नागरिकता बाँडियो। र तपाईँको यस अगाडि विद्या भण्डारीले चाहिँ तपाईँको रोकेको चाहिँ तपाईँको नागरिकता विधेयक वा भनौँ विद्या भण्डारीको पालामा चाहिँ नागरिकता विधेयक जुन संसदबाट चाहिँ पुगेको थियो राष्ट्रपति कार्यालयमा, त्यो नागरिकता विधेयक विद्या भण्डारी पछाडि अघिल्लो संसदले पास गरेको नागरिकता विधेयक अहिले हालै चाहिँ विघटित भएको संसदका चाहिँ तपाईँको संसदले बनेका राष्ट्रपति रामचन्द्र पौडेलले त्यति बेला नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए। तपाईँको आज फेरि नागरिकता विधेयक प्रमाण के छ? नागरिकता विधेयकमा प्रत्येक वर्ष चाहिँ तपाईँको नागरिकता विधेयक परिवर्तन गर्नुपर्ने, प्रत्येक वर्ष नागरिकता विधेयक परिवर्तन गर्नुपर्ने, नयाँ नयाँ चिज थप्न पर्ने, घरि आमाको नाम नराख्ने भन्ने, घरि बाउको नाम नराख्ने भन्ने, घरि बाउको नागरिकता नम्बर चाहिँदैन भन्ने, घरि के भन्ने, घरि के भन्ने। के नेपालको नागरिकता भनेको चाहिँ तपाईँको चाहिँ बाटोमा राखेको कागजको चाहिँ टुक्रा हो, बाटामा फालिएका कागजका टुक्रा हुन्? यो नेपाली नागरिक बन्नका निम्ति त्यति सजिलो छ। नेपाली नागरिक बन्नका निम्ति यो देशमा जन्मेको, यो देशको इतिहासदेखिबाट यो देशलाई निर्माण गर्ने मानिसहरू चाहिँ यो देशमा अल्पमतमा पर्ने, अनि प्रत्येक क्रान्तिका नाममा, प्रत्येक परिवर्तनका नाममा नागरिकता विधेयक बाँड्ने र विदेशीलाई नागरिकता बाँड्ने यी विदेशी दलालहरूलाई चाहिँ हामीले अब नेपाली जनताले अन्तिम पटक अब एउटा चाहिँ सङ्घर्ष गर्नुपर्नेछ। म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ के हो भने राजालाई चाहिँ तपाईँको सामन्त भन्दा भन्दै आज देशका नागरिक अल्पमतमा पर्ने, देशका नागरिक युरोप अमेरिका गएर त्यतैको नागरिक बन्ने, त्यसैमा गौरव गर्ने, छोराछोरी अमेरिका बस्ने, युरोप बस्ने, जापान बस्ने, कहाँ बस्ने, तपाईँको चाहिँ त्यसैमा गौरव गरेर बस्ने, मेरो चाहिँ अमेरिकामा छ भन्ने, मेरो फल्नामा छ भन्ने, ढिस्नामा छ भनेर बसिरहने र के हो भने चाहिँ नागरिकता चाहिँ तपाईँका चाहिँ शरणार्थीहरूलाई बाँडिरहने, घरि भुटानी शरणार्थीलाई नागरिकता बाँड्ने, घरि चाहिँ तपाईँका तिब्बती शरणार्थीलाई, घरि भारतीय शरणार्थीहरूलाई चाहिँ तपाईँले यहाँ नागरिकता बाँडिरहेर यो देशमा नेपाली नागरिकलाई, यो देशका वंशजका नागरिकहरू, यो देशका चाहिँ एक एक ए लेभलका नागरिकहरू, यो देशका चाहिँ एक नम्बरका नागरिकहरूलाई चाहिँ अल्पमतमा पार्ने र त्यसका निम्ति 6-6 महिनामा नागरिकता विधेयक परिवर्तन गर्ने र जनतालाई गुमराहमा राख्ने, जनतालाई भाइरल भाइरल मान्छे मन्त्री बनाइदिने, तपाईँको ए चर्चित चर्चित मान्छे मन्त्री बनाइदिने, अनि त्यो गुमराहमा राखेर मान्छेलाई डाइभर्ट गरिदिने र अनि आफू चाहिँ यो देशघाती राष्ट्रघाती सम्झौता गर्ने। यो सुरुवात काङ्ग्रेस एमाले माओवादीले गरेको हो र त्यो सुरुवात आज जेनजी विद्रोहपछि पनि राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक तपाईँको पास गरेका छन् वा भनौँ न त्यो बिल पास गरेका छन्।
र त्यसलाई प्रमाणीकरण गरेका छन्। यसमा हामीलाई गम्भीर आशंका छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र आज आम चाहिँ राष्ट्रवादी मानिसहरूलाई, राष्ट्रवादी नागरिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने प्रत्येक आन्दोलन र क्रान्तिका नाममा यहाँनिर नागरिकता विदेशीलाई दिएर विदेशीको शर्तमा मानेर नागरिकतासँग सरकार सौदा गरेर यहाँ सरकार चलाइने र यो देशलाई चाहिँ अन्तत्वगत विदेशीको पाउमा लगेर बुझाउने षड्यन्त्र हुँदैछ र त्यो षड्यन्त्रलाई अब अन्तिमचोटि हामीले धक्का दिनका निम्ति एउटा सङ्घर्ष गरेर, एउटा क्रान्ति गरेर राज संस्था सहितको प्रजातन्त्रमा जाने, यो देशको राष्ट्रियता, गौरव, सार्वभौमसत्ता, स्वाधीनता र पहिचानलाई जगेर्ना गर्नका निम्ति राज संस्था चाहिन्छ, राज संस्था अपरिहार्य छ भन्ने कुरामा अब कुनै तर्क, अतिरिक्त तर्क दिन पर्दैन। घटनाक्रमले सबै पुष्टि गरिसकेको छ। राजा नभए मुलुक रहँदैन भनेर बीपीले पनि भनेका थिए, मदन भण्डारीले पनि भनेका थिए। तर बीपी र मदन भण्डारीको फोटो बेचेर, बीपी र मदन भण्डारीको चाहिँ फोटो झुन्ड्याएर राजनीति गर्नेहरूले विदेशी दलालसँग मिलेर यो देशको चाहिँ स्थायी शक्ति राजालाई फालेका हुन्। यदि अब राजनीतिक दलहरू फेरि राज संस्थालाई पुनर्बहाली नगर्ने र राजा बिना नै बरु चाहिँ बारबारा फाउन्डेसनको चाहिँ तपाईँको अन्तर्गत रहन रुचाउने, बरु तिब्बतियन पृथकतावादीहरूको अन्तर्गत बसेर चाहिँ रहन रुचाउने, तर नेपालमा चाहिँ राजा चाहिँ चाहिँदैन भन्ने हो भनेदेखि चाहिँ अब ती राजनीतिक दलका नेताहरू, बचे खुचेका राष्ट्रघातीहरू, बचे खुचेका चाहिँ देश बेचुवाहरूलाई अब हामीले एउटा अन्तिम सङ्घर्ष गरेर देशबाट लखेट्न पर्छ। त्यसका निम्ति तयार हुनका निम्ति म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई अपिल गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुर, धन्यवाद, नमस्कार।